एक्साइटेडै छु। अब फर्स्ट टाइम एनपिएल अब स्टार स्पोर्टमा आउन गइरहेको छ, त्यही भएर अलि एक्साइटेडै छु म।
तपाईँको टिमको तयारी चाहिँ कस्तो भयो?
टिमको तयारी चाहिँ अब हामी यहाँ आउनुभन्दा अगाडि चितवनमा थियौँ, अनि यहाँ प्र्याक्टिस गरेको भए सायद इन्डोर मिल्थ्यो होला, तर उता चाहिँ हामीले ग्राउन्ड पायौँ, त्यही भएर अलि राम्रै भइरहेको छ प्र्याक्टिस।
चितवन राइनोजको बलियो पक्ष चाहिँ के हो जस्तो लाग्छ?
हामीमा धेरै अलराउन्डर र यङ प्लेयर प्लस अनि एक्सपिरियन्स पनि छ। क्रिकेटमा त्यही नै चाहिन्छ जस्तो लाग्छ मलाई।
त्यसपछि केही सुधार गर्नुपर्ने पक्ष के छ?
छैन, त्यस्तो खासै केही पनि छैन, सबै केटाहरू रेडी नै छ।
आफूले आफूलाई सुधार्नुपर्ने पक्ष चाहिँ के देख्नुभएको छ?
त्यस्तो खासै केही छैन, अब सबै पहिलेबाट प्र्याक्टिस गरेर आइरहेको हो, यहाँ आएर पनि त्यस्तो खासै एक्स्ट्रा केही गर्ने होइन, आफ्नो त्यो जे गरेर आयो त्यसलाई देखाउने हो।
मार्की खेलाडीको रूपमा रहँदा चाहिँ चितवनमा चाहिँ कति जिम्मेवारी हुँदो रहेछ एउटा टिम?
अब मार्की भन्दा नि अब एज अ प्लेयर खेल्ने हो, अब ग्राउन्डमा देखाउने हो जे गरे नि, अब त्यही ग्राउन्डमा गर्दै आइरहेको कुरा हो, अब त्यही नै गर्ने हो।
चितवनले योपालि टुर्नामेन्ट जित्ने चाहिँ कतिको चान्स देख्नु भएको छ?
धेरै नै चान्स छ। अब एकदम यो भने नि अब एक्सपिरियन्स प्लस अनि यङ प्लेयरहरू छ, त्यही भएर अलि क्रिकेटमा चाहिनु पर्ने नै त्यही नै हो।
लक्ष्य के छ चितवनको?
लक्ष्य एउटै हो, जित्नु।
अनि एनपिएलले अब यो आउँदो युवा पुस्तालाई चाहिँ के के मद्दत गर्न सक्छ?
आउँदो पुस्तालाई चाहिँ अब आठवटा यो अहिलेको फ्रेन्चाइजी लिगमा चाहिँ आठवटा टिम छ, अनि अब अझै अब युवा खेलाडीहरूले धेरै चान्स पाउँछ, अनि अब मेहनत गऱ्यो भने चाहिँ चान्स छ।
समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
आइदिनु होला, एनपिएल हेरिदिनु होला, चितवनलाई सपोर्ट गरिदिनु होला।